र हाम्रो एनडिएसओ को जति पनि म्यानेजमेन्ट टिम हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। फेरि पनि म हजुरको माझ उपस्थित भइसकेको छु है। र हाम्रो हिजोको क्लासमा चाहिँ प्रतियोगिता भएको थियो होइन, जसमा चाहिँ दुईवटा प्रश्न थियो। दुईवटा प्रश्नमध्ये कतिपय सर्भिस म्याडमहरूले प्रश्नमा ध्यान दिनु भएन है, र त्यसको यहाँहरूले सोच्नुभयो होला हाम्रो निर्णायक मण्डलहरूले चाहिँ के कस्तो कपी चाहिँ चेक गर्नुभयो अथवा के गर्नुभयो, कस्तो चाहिँ के गर्नुभयो भनेर यहाँहरूले पक्कै पनि सोच्नुभयो होला। मैले त एकदम राम्रो पो गरेँ जस्तो लाग्थ्यो, तर नतिजा राम्रो आएन पनि भन्नुभयो होला है। र यसको लागि चाहिँ यहाँहरूले सबैजनाले एकदम राम्रो प्रतियोगिता एकदम राम्रो थियो, यहाँहरूको बोलीको अभ्यासहरू सबै कुराहरू होइन। र त्यसमा चाहिँ हजुरहरूले प्रश्नमा त्यति राम्रो ध्यान दिनु भएन र जुन प्रश्न थियो अगाडिको जुन प्रश्न थियो होइन, त्यसको लागि चाहिँ मैले प्रश्न हेर्नै पर्ने हुन्छ एकचोटि फेरि। जुन प्रश्न थियो यदि म तपाईँको सम्भावित प्रोस्पेक्ट हुँ भने तपाईँले मलाई प्रभावित गर्न के कस्ता तरिकाहरू अथवा प्रविधिहरू प्रयोग गर्नुहुन्छ भन्दाखेरि यो चाहिँ यहाँहरूले जति पनि एन्सर दिनुभयो, जति पनि यहाँहरूले प्रतियोगितामा भाग लिएर कुराकानीहरू गर्नुभयो, छलफल गर्नुभयो, यो चाहिँ हरेक व्यक्तिले चाहिँ एकदम राम्रो होइन, राम्रो खालको चाहिँ प्रतिभा देखाउनु भयो, जसमा चाहिँ 5 नम्बरको चाहिँ यो थियो भने अर्को चाहिँ यस डिएक्सन व्यवसायको लागि कोचिङ र क्लास लिनको लागि के आवश्यक छ भन्ने कुराको बारेमा थियो। त्यसको बारेमा चाहिँ सबैजना सर्भिसहरूले चाहिँ प्रश्नमा ध्यान नदिएर दिनु भएन या अनुभव गर्नु भएन होइन। त्यसमा चाहिँ अलिकति राम्रो रिजल्ट चाहिँ आउनु सकेन। त्यो भएको कारणले गर्दाखेरि यहाँहरूको रिजल्ट त्यति राम्रो आउनु सकेन होला, त्यसको लागि म सरी पनि भन्न चाहन्छु होइन। र विशेष विशेष धन्यवाद दिन पर्ने हुन्छ हाम्रो डिएक्सन कम्पनीको फाउन्डर डाक्टर लिम सोजिनलाई पनि। उहाँकै कारणले गर्दाखेरि आज हामी यो एनडिएसओसीले चाहिँ जुन अनलाइन क्लास सञ्चालन गरेको छ, यसमा चाहिँ सब तपाईँ हामी संसारभरिबाट छरेर बसेका नेपालीहरू होइन, जति पनि हामी चाहिँ एउटै जुन एउटा क्लासमा उपस्थित भएर सिक्ने सिकाउने क्रमलाई चाहिँ हामीले अगाडि बढाएका छौँ र उहाँलाई विशेष विशेष धन्यवाद दिनुपर्ने हुन्छ। उहाँकै एउटा सकारात्मक सोचको कारणले गर्दाखेरि आज हामी यहाँ छौँ। यदि उहाँको जुन सकारात्मक सोच थिएन भने र उहाँले चाहिँ डिएक्सन कम्पनीको चाहिँ इस्टाब्लिस गर्नु भएको थिएन भने आज हामी यहाँ हुँदैन थियौँ, आज हामी कहाँ हुन्थ्यौँ, के गर्दै हुन्थ्यौँ, कस्तो अवस्थामा हुन्थ्यौँ भन्ने कुरा चाहिँ हामीहरूलाई थाहा हुँदैन थियो होइन। त्यो भएको कारणले गर्दाखेरि हामीहरू एकदम महान छौँ, त्यसमध्ये पनि डिएक्सन कम्पनी एकदम महान छ। र यहाँहरूले जति पनि यहाँ आएर विभिन्न कुराहरू सिक्दै गर्नुभएको छ होइन, र हाम्रो एम सरले पनि एकदमै राम्रोसँग धेरै कुराहरू सिकाउनु भएको छ, हाम्रो जीवनमा एकदम महत्त्वपूर्ण कुराहरू चाहिँ उहाँले सिकाउनु भएको छ। र हाम्रो शान्त केटम सरले पनि एकदम राम्रो कुराहरू चाहिँ तपाईँ हाम्रो माझमा हरेक दिन चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ पस्किँदै हुनुहुन्छ होइन। र त्यसै गरी मैले पनि यहाँहरूको माझमा चाहिँ हरेक दिन चाहिँ केही न केही कुरा चाहिँ लिएर उपस्थित पनि हुने एउटा जमर्को गरेको छु। त्यसमा चाहिँ यहाँहरूलाई के कस्तो लाग्छ होइन, राम्रो लाग्छ, राम्रो लागिरहेको छ, राम्रो लागिरहेको छैन, के कस्तो भइरहेछ भन्ने कुराहरू यहाँहरूले पक्कै पनि त्यसको बारेमा यहाँहरू आफूलाई थाहा भएको कुरा हो। यदि केही त्यस्तो कमी कमजोरी होइन, यदि केही त्यस्तो छ भने यहाँहरूले डाइरेक्टली रूपमा पनि हजुरहरूले चाहिँ हाम्रो जुन क्लासमै हजुरहरूले कुराकानी गर्न सक्नुहुन्छ। यदि डाइरेक्टली रूपमा हजुरहरूले कुराकानी गर्न सक्नु भएन भने पनि त हाम्रो व्यवस्थापन टिम छ होइन, व्यवस्थापन टिमले चाहिँ हामीलाई तपाईँहरूको जुन जिज्ञासाहरूलाई चाहिँ सुल्झाउने कार्यहरू गरिरहेको छ होइन। त्यो भएको कारणले गर्दाखेरि आज हामी एकदम भाग्यशाली छौँ होइन। हामीले चाहिँ एउटा स्कुल कलेजमा चाहिँ विश्वविद्यालयमा चाहिँ सिक्न नसकेका कुराहरू, ती कुराहरू चाहिँ आज हामीले डिएक्सनको मार्फतबाट, डिएक्सनको थ्रुबाट चाहिँ हामीहरूले विभिन्न कुराहरू चाहिँ हाम्रो जीवनमा उपयोगी कुराहरू चाहिँ सिक्ने गरेका छौँ र सिक्दै आएका छौँ होइन। र विशेष गरी हामीले डिएक्सनमा जब कि हामी डिएक्सनमा आबद्ध भइसकेपछि हामीले विभिन्न कुराहरू चाहिँ यहाँबाट सिकेका छौँ, जुन कुराहरू चाहिँ तपाईँ हामीले सोचेका पनि थिएनौँ, जुन कुराहरू चाहिँ तपाईँ हाम्रो स्कुल कलेजमा बुवा आमा या कसैले पनि तपाईँ हाम्रो यी कुराहरू सिकाएका थिएनौँ।
र जुन कुरा चाहिँ तपाईँ हामीलाई स्कुल कलेजले सिकाउँदैन थियो, जुन चाहिँ हामीले व्यापार गर्नुपर्छ, बिजनेस गर्नुपर्छ होइन, जीवनमा केही गर्नुपर्छ भन्ने कुराहरूको व्यापार बिजनेस या पैसा कमाउने, कसरी कमाउन सकिन्छ, के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भन्ने कुराको बारेमा चाहिँ हामीलाई स्कुल कलेजहरूले चाहिँ यी कुराहरू कहिले पनि सिकाएको हुँदैन। र आज हामी एउटा डिएक्सन कम्पनीमा आबद्ध भएर यहाँबाट चाहिँ एउटै प्लेटफर्मबाट चाहिँ विभिन्न कुराहरू चाहिँ तपाईँले, मैले र विभिन्न सर्भिस म्याडमहरूले चाहिँ सिक्ने यो एउटा प्लेटफर्म पाएका छौँ। त्यो भएको कारणले गर्दाखेरि हामी एकदमै महान छौँ होइन, र डिएक्सन कम्पनीलाई चाहिँ हामीले फलोअप गरिरहेछौँ होइन। र यदि आज हामी 21औँ शताब्दीमा आएर यदि हामी कुनै पनि नेटवर्कसँग नजोडिने हो भने र नेटवर्क मार्केटिङ अथवा डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा सामेल नहुने हो भने हामीलाई हाम्रो जीविकोपार्जन गर्नको लागि पनि एकदमै कठिन हुन्छ। किन भन्दाखेरि आजको समयको यो जुन समय परिवर्तन सँगसँगै तपाईँ हामी चाहिँ परिवर्तन हुन सकिरहेको छैनौँ। किन परिवर्तन हुन सकिरहेको छैनौँ त भन्दाखेरि आजको यो समयमा, आजको यो युगमा चाहिँ के भइरहेछ भन्दाखेरि दिन प्रतिदिन नयाँ नयाँ प्रविधिहरू चाहिँ, जुन प्रविधिहरू चाहिँ उत्पादन भइरहेको छ, त्यो प्रविधिसँग चाहिँ हामी, त्यो टेक्नोलोजीसँग चाहिँ हामी हाम्रो जीवनलाई चाहिँ अगाडि बढाउन सकिरहेको छैनौँ। हो, मान्न सकिन्छ यो संसार धेरै अघि बढिसक्यो, यो संसारमा विभिन्न किसिमका नयाँ नयाँ प्रविधिहरू आइसक्यो, तर ती प्रविधिहरू सँगसँगै हामी अगाडि बढ्न सकेनौँ। किन त भन्दाखेरि हाम्रो मनस्थिति र हाम्रो परिस्थितिले गर्दा पनि हामी पछि परिरहेका छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि आज सम्पूर्ण समस्याको समाधान डिएक्सन कम्पनीले गराइदिएको छ। किन त भन्दाखेरि डिएक्सन कम्पनीले एउटै मात्र काम गरेको छैन, डिएक्सन कम्पनीले विभिन्न काम गरेको छ। स्वास्थ्य दिएको छ, समृद्धि दिएको छ, खुसी दिएको छ, फाइनेन्सियल फ्रिडम दिएको छ, टाइम फ्रिडम दिएको छ होइन। विभिन्न किसिमको चाहिँ यो कुराहरू चाहिँ हामीलाई डिएक्सन कम्पनीबाट चाहिँ प्राप्त भएको छ। त्यसमध्ये पनि हामीले चाहिँ, जसमध्ये पनि हामीले चाहिँ अब जुन कुराहरू स्कुल कलेजमा सिक्न नपाएका कुराहरू, स्कुल कलेजमा चाहिँ पढ्न नपाएका, जुन स्कुल कलेजबाट चाहिँ वञ्चित भएका व्यक्तिहरूको लागि चाहिँ डिएक्सन कम्पनीको यो एउटा वे, एउटा यो सिक्ने सिकाउने होइन जुन प्रक्रिया छ, यो चाहिँ एकदमै राम्रो छ। यहाँहरूले पनि विभिन्न कुराहरू सिकिरहनु भएको छ, ती सिकेका कुराहरूलाई चाहिँ जीवनमा जुन कुरालाई चाहिँ उतारिरहनु भएको छ, आफ्नो जीवनलाई चाहिँ कसरी राम्रोसँग म जीविकोपार्जन गर्न सक्छु भन्ने कुराहरूको बारेमा पनि सिकिरहनु भएको छ होइन। यदि अहिलेको समयमा हामी नेटवर्क मार्केटिङ गर्दैछौँ होइन, network marketing business is the most popular business and most powerful business. यदि आज हामी 21औँ शताब्दीमा नेटवर्क मार्केटिङ बिजनेस गर्न सकेन अथवा डाइरेक्ट सेलिङमा चाहिँ आबद्ध भएर राम्रो हिसाबले काम गर्न सकेन भने यो बिजनेसभन्दा बाहिरबाट चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ। किन भन्दाखेरि दिन प्रतिदिन टेक्नोलोजी सँगसँगै चाहिँ हाम्रो जुन कार्यभार पनि एकदम कमी भइरहेछ। यदि तपाईँ हाम्रो एउटा सिस्टम भएन भने र हाम्रो एउटा आउने इन्कमको बाटो पनि भएन भने तपाईँ हामीलाई कसले नोकरी दिन्छ, कसले जागिरी दिन्छ? अहिलेको यो समयमा यो कोभिड-19 सँगसँगै अहिले यो के भइरहेछ भन्दाखेरि विभिन्न कम्पनीहरूले, विभिन्न सङ्घ संस्थाहरूले चाहिँ आफ्नो स्टाफको कटौती गरिरहेछ। किन कटौती गरिरहेछ भन्दाखेरि ती कम्पनीहरूले प्रविधि अपनाए, जबकि प्रविधि अपनाए सँगसँगै अब स्टाफले गर्ने काम ती प्रविधिबाट हुन थाल्यो भनेपछि अब स्टाफ त नचाहिने भयो, स्टाफ चाहिए पनि कमी मात्रामा चाहिने भयो। त्यो भएको कारणले गर्दाखेरि नेटवर्क मार्केटिङ गर्नको लागि एकदमै मोस्ट इम्पोर्टेन्ट छ अहिलेको समयमा होइन। र रोबर्ट कियोसाकीले भन्नुभएको छ, के भन्नुभएको छ भन्दाखेरि network marketing business is the most powerful bridge भन्नुभएको छ होइन। Most powerful bridge to go to left side to right side. यो भनेको चाहिँ के भन्नुभएको छ भने नेटवर्क मार्केटिङ बिजनेस भनेको चाहिँ एकदमै पावरफुल बिजनेस। किन भन्दाखेरि यदि तपाईँ कुनै पनि समुद्रको वारमा हुनुहुन्छ भने समुद्रको पारी जानको लागि एउटा ब्रिज चाहिन्छ होइन। जुन ब्रिजले चाहिँ तपाईँ लेफ्ट साइडबाट चाहिँ राइट साइडमा लान्छ भने त्यो ब्रिज नै आज नेटवर्क मार्केटिङ हो होइन। र रोबर्ट कियोसाकीले चाहिँ विभिन्न कुरा भन्नुभएको छ। उहाँले चाहिँ यो नेटवर्क मार्केटिङ सम्बन्धी नै विभिन्न कुराहरू चाहिँ उहाँले गर्नुभएको छ, जसमध्ये हाम्रो शान्त केटम सरले पनि उहाँको कुरा बार बार गर्नुहुन्छ होइन। उहाँले भन्नुहुन्छ मुसा दौरबाट चाहिँ बाहिरिनुपर्छ भनेर भन्नुहुन्छ नि। वास्तवमा हो, किन भन्दाखेरि हामी जुन परम्परा अनुसार चलिरहेका छौँ त्यही परम्परामै हामी घुमिरहेका छौँ, त्यही सर्कलभित्र बसिरहेका छौँ, जुन सर्कलबाट चाहिँ हामी बाहिर निस्किनको लागि एकदमै इम्पोर्टेन्ट छ। यदि तपाईँ हामी त्यो सर्कलबाट बाहिर ननिस्किने हो भने तपाईँ हाम्रो जीवन भनेको जस्ताको त्यस्तै अस्तव्यस्त नै हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले यदि त्यो मुसा दौरबाट बाहिर निस्किने हो भने र जीवनलाई सुधार गर्ने हो भने र जीवनमा सफलता प्राप्त गर्ने हो भने अहिलेको यो समय भनेको डाइरेक्ट सेलिङ इन्डस्ट्री अर्थात् वेलनेस इन्डस्ट्री नै महत्त्वपूर्ण छ होइन। र अर्को कुरा म आज के भन्न चाहन्छु भन्दाखेरि विषयवस्तुभन्दा अगाडि, if you want to success in direct selling business must follow the ABC rules होइन। यदि तपाईँ डाइरेक्ट सेलिङ बिजनेसमा सक्सेस हुन चाहनुहुन्छ, अर्थात् यदि तपाईँ डाइरेक्ट सेलिङ इन्डस्ट्री अर्थात् एमएलएम बिजनेसमा चाहिँ तपाईँ सफलता प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले एबिसी रुल्सलाई चाहिँ फलोअप गर्नै पर्ने हुन्छ। यदि तपाईँले एबिसी रुल्सलाई फलोअप गर्नु भएन भने तपाईँले डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा जोडे तापनि अर्थात् तपाईँ डाइरेक्ट सेलिङ इन्डस्ट्रीको एउटा डिस्ट्रिब्युटर बने तापनि तपाईँले एबिसी रुल्स चाहिँ फलोअप गर्नु भएन भने तपाईँ हाम्रो लागि नेटवर्क मार्केटिङ अर्थात् डाइरेक्ट सेलिङबाट चाहिँ केही पनि हुनेवाला छैन र तपाईँ हामीले केही पनि प्राप्त गर्नेवाला छैन। जसमा चाहिँ एबिसी भनेको चाहिँ कस्तो भन्दाखेरि A for association, B for book, C for CD, video or DVD होइन। ए फर एसोसिएसन भनेको चाहिँ सङ्गठन। यदि तपाईँ कुनै पनि कार्य गर्नुहुन्छ भने एउटा सङ्गठनमा जोडिनुहुन्छ, सङ्गठनमा जोडिसकेपछि तपाईँले त्यस कार्यलाई कसरी गर्ने, हामीले धेरैभन्दा धेरै व्यक्तिहरू एउटा सहकार्य गरेर जुन कार्यलाई चाहिँ एउटा सङ्गठनमा परिवर्तन गरेर त्यो सङ्गठनबाट चाहिँ हामी कसरी सफलता प्राप्त गर्ने भन्ने एउटा लिडरले चाहिँ त्यहाँ विभिन्न कुराहरू चाहिँ हामीले एउटा, जस्तो कि मान्नुहोस् कि आज हामी डिएक्सन कम्पनीमा छौँ, डिएक्सन कम्पनीका एउटा सङ्गठन अथवा एउटा एसोसिएसन भनौँ होइन, जसमा चाहिँ हाम्रो एकजना लिडर हुनुहुन्छ, उहाँ लिडरले चाहिँ तपाईँ हामीलाई कुन हिसाबले गाइड गर्नु भएको छ होइन, कुन हिसाबले काउन्सिलिङ गरिरहनु भएको छ होइन। त्यो भएको कारणले गर्दाखेरि यदि हामीले नेटवर्क मार्केटिङमा यदि सफलता प्राप्त गर्ने हो भने एसोसिएसन खडा गर्नको लागि एकदमै महत्त्वपूर्ण हुन्छ होइन। यदि हामीले एसोसिएसन खडा नगर्ने हो भने र आफूले मात्रै कार्य गरिरहने हो भने त्यो कार्य गर्नको लागि एकदमै गाह्रो पर्छ र भार पनि पर्छ। किन भन्दाखेरि यदि हामीले एसोसिएसन खडा गर्ने हो भने त्यहाँ तपाईँ हुनुहुन्छ, तपाईँसँग विभिन्न सहकार्य गर्ने सहकर्मीहरू हुनुहुन्छ होइन। जबकि तपाईँले एक घन्टामा गर्ने काम भनेको, तपाईँले एक घन्टामा गर्ने काम त्यही काम भनेको तपाईँको सहकर्मी अथवा तपाईँको एसोसिएसनमा जति पनि व्यक्ति हुनुहुन्छ उहाँहरूले पनि गरिरहनु भएको छ भने तपाईँले गरेको काम मान्नुहोस् कि तपाईँको सङ्गठनमा 100 जना व्यक्तिहरू हुनुहुन्छ या 100 जना सहकर्मीहरू हुनुहुन्छ भने तपाईँले एक घन्टामा गरेको काम त्यो चाहिँ 100 घन्टामा परिणत भयो नि त। त्यो भएको कारणले गर्दाखेरि एसोसिएसन एकदमै महत्त्वपूर्ण हुन्छ होइन। सङ्गठन भनेको एकदम महत्त्वपूर्ण हुन्छ, सङ्गठन बनाउनुपर्छ। हामीले चाहिँ नेटवर्क मार्केटिङ गर्दाखेरि किन त हामीले आज हाम्रो जति पनि बिजनेस पार्टनरहरूलाई चाहिँ हामीले किन त तपाईँ मेम्बर बनाउनुहोस्, मेम्बर बनाउनुहोस्, मेम्बर बनाउनुपर्छ, फोकस गर्नुहोस्, मेम्बरमै फोकस गर्नुपर्छ भन्दाखेरि हामीलाई एउटा एसोसिएसनको महत्त्वपूर्ण छ नि त। यदि एसोसिएसन नहुने हो भने, सङ्गठन नहुने हो भने हामीले कुनै पनि कार्य गर्न सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि एसोसिएसन एकदमै महत्त्वपूर्ण हुन्छ होइन। सहकार्य गर्नुपर्छ, जुन एसोसिएसनमा बसेर, जुन सङ्गठनमा बसेर सहकार्य गरेर अगाडि बढ्ने हो भने तपाईँ हामीले डिएक्सनबाट चाहिँ एकदमै ठुलो नसोचेको कुराहरू चाहिँ प्राप्त गर्न सकिन्छ। अर्को भनेको बुक्स होइन। यदि तपाईँ हामी जीवनमा सफलता प्राप्त गर्ने नै हो भने तपाईँ हामीले विभिन्न किसिमका बुकहरू पढ्नै पर्ने हुन्छ, जुन हिस्ट्रीहरू पढ्नै पर्ने हुन्छ, जसले सफलता प्राप्त गरेको हिस्ट्रीहरू हामीले पढ्नै पर्ने हुन्छ होइन। यदि ती बुकहरू पढेर चाहिँ तपाईँ हाम्रो जीवनमा परिवर्तन आउँछ, तपाईँ हाम्रो मानव मस्तिष्कमा पनि परिवर्तन आउँछ। यदि तपाईँ हामीले ती कुरा नगर्ने हो भने, जुन रिसर्चिङ गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने कार्यलाई चाहिँ नगर्ने हो भने त्यो पनि हामीले नेटवर्क मार्केटिङबाट चाहिँ सफलता प्राप्त गर्नको लागि एकदम असम्भव हुन्छ। त्यो भएको कारणले गर्दाखेरि लर्निङ प्रोसेस भनेको एकदमै सधैँभरि अगाडि बढाइरहनु पर्ने हुन्छ। यदि लर्निङ प्रोसेसलाई अगाडि बढाइएन भने हाम्रो अर्निङ प्रोसेस पनि पछाडि नै पर्छ। त्यो भएको कारणले गर्दाखेरि learning is the most important. यदि तपाईँ कमाउन चाहनुहुन्छ भने तपाईँलाई सिक्नको लागि पनि यति नै महत्त्वपूर्ण हुन्छ। त्यो भएको कारणले आज तपाईँ कमै कमाउनुहुन्छ होला, तर पनि केही छैन, तर सिक्ने कोसिसलाई चाहिँ एकदम बढाउनुहोस्। यदि सिक्ने कोसिसलाई चाहिँ हजुरले बढाउनु भयो भने तपाईँको भोलि फ्युचरमा तपाईँको अर्निङ भनेको एकदमै ठुलो हुनसक्छ होइन, नसोचेको हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले जति पनि गर्ने कार्यहरूमध्ये अध्ययन गर्नै पर्ने हुन्छ, अध्ययन गर्नै पर्ने हुन्छ। हामीले ठुला ठुला व्यक्तिहरूको बुकहरू रिड गर्नै पर्ने हुन्छ, जसमध्येमा हामीले डिएक्सन कम्पनीको फाउन्डर दातो डाक्टर लिम सजिनको पनि जुन जर्नी विथ डिएक्सन भन्ने बुक छ, त्यहाँबाट पनि हजुरहरूले धेरै कुराहरू पढ्न लेख्न पाउनुहुन्छ होइन। र यदि जीवनमा सफलता प्राप्त गर्ने हो भने हामीले विभिन्न किसिमका जुन हिस्ट्रीहरू, जुन बुकहरू पढ्नै पर्ने हुन्छ। र अर्को कुरा भनेको सी भनेको सी फर सिडी, जसमा चाहिँ भिडियो, डिभिडी होइन, अडियो पनि। यदि हामीले जीवनमा सफल हुनको लागि सकारात्मक सोच लिएर, सकारात्मक कुराहरू गरेर, सकारात्मक भिडियोहरू र सकारात्मक अडियोहरू दैनिकी रूपमा पनि सुन्ने हो भने ती भिडियोले, ती अडियोले तपाईँ र हाम्रो मस्तिष्कलाई चेन्ज गरिदिन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले जुन भिडियो डिभिडीहरू एकदम हेर्नुपर्ने हुन्छ, जसको चाहिँ महत्त्वपूर्ण हुन्छ, जुन चाहिँ इम्पोर्टेन्ट छ, जसले चाहिँ तपाईँको लाइफलाई परिवर्तन गर्छ, जुन भिडियो चाहिँ एकदमै तपाईँलाई इन्सपायर गराउँछ भने, जुन अडियो सुन्दाखेरि चाहिँ तपाईँलाई एकदमै खुसी लाग्छ भने ती भिडियोहरू चाहिँ हामीले बार बार सुन्नुपर्ने हुन्छ। किन भन्दाखेरि हामीलाई कुनै राम्रो एउटा गीत चाहिँ अब बजारमा आइसकेपछि त्यो गीत हामीलाई मन पर्यो भने त्यो गीत हामीले एकचोटि होइन हजारचोटि सुन्छौँ, फेरि सुन्छौँ, रुई गर्छौँ, फेरि सुन्छौँ, त्यही गीत हेर्छौँ, त्यही गीत सुन्छौँ, त्यही भिडियो हेर्छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि यदि जीवनमा सफल प्राप्त गर्ने हो भने हामीले भिडियो अडियोको लागि पनि एकदम फोकस गर्नुपर्ने हुन्छ। जुन राम्रो कुरालाई चाहिँ हामीले दैनिक रूपमा रिपिट गर्नुपर्ने हुन्छ, दैनिक रूपमा रिपिट गर्नुपर्ने हुन्छ होइन। यदि रिपिट नगर्ने हो भने मानव मस्तिष्कमा एक दिनमा चाहिँ 64,000वटा थिङ्किङहरू आउँछ अरे क्या। मानव मस्तिष्कमा 64,000 जुन थिङ्किङमा, जसमध्येमा चाहिँ हाम्रो मानव मस्तिष्कमा जम्मा 2400 मात्रै पोजिटिभ थिङ्किङ आउँछ भने बाँकी 61,100, बाँकी 61,600 थिङ्किङ भनेको चाहिँ नेगेटिभ हुन्छ। त्यो भएको कारणले तपाईँ र हाम्रो जीवन कस्तो हिसाबले चलिरहेछ, तपाईँ हाम्रो जीवनी कसरी गुज्रिरहेछ त, त्यसलाई मध्यनजर गर्नुपर्छ र जुन कुरा राम्रो लाग्छ त्यो कुरालाई रिपिट गर्नुपर्छ। र जति हामीले थिङ्किङ गर्छौँ नि, जुन कुराहरू हामीले थिङ्किङ गर्छौँ ती कुराहरूलाई चाहिँ हामीले नेगेटिभ होइन पोजिटिभ थिङ्किङ गर्नुपर्छ। यदि तपाईँ हामीले नेगेटिभ कुरालाई थिङ्किङ गर्ने हो भने जुन नेगेटिभ कुरा पछि हुन्छ भने त्यो नेगेटिभ कुरा अगाडि आएर हाम्रो पोजिटिभ कुरालाई चाहिँ पछाडि पारिदिन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले एकदमै मोस्ट इम्पोर्टेन्ट भनेको सकारात्मक सोच हुनुपर्छ, सकारात्मक सोच बोकेर अगाडि बढ्नुपर्छ। सकारात्मक सोच लिएर चाहिँ तपाईँले कुनै कुरा हेर्दै हुनुहुन्छ, कुनै कुरा गर्दै हुनुहुन्छ, कुनै भिडियो सुन्दै हुनुहुन्छ या त्यो भिडियोलाई हेरेर केही कुरा बुझ्ने कोसिस गर्दै हुनुहुन्छ भने तपाईँको माइन्ड पहिला क्लियर हुन आवश्यक छ होइन। र जुन तपाईँको माइन्ड क्लियर भइसकेपछि चाहिँ तपाईँ र हामीले चाहिँ यहाँबाट तपाईँ र हाम्रो जीवनमा चाहिँ एउटा प्रेरणा मिल्छ, मैले पनि केही गर्नुपर्छ, मैले पनि यस्तै बन्नुपर्छ होइन भन्ने खालको एउटा तपाईँ र हाम्रो दिमागमा चाहिँ एउटा जुन भावनाहरू आउँछन्, जुन भावनाहरूले चाहिँ तपाईँ र हाम्रो जीवनमा सफलता ल्याउँछन्। पक्कै पनि यहाँहरूले यी कुरालाई चाहिँ बुझ्नुभयो होला होइन। यदि नेटवर्क मार्केटिङ गरेर नेटवर्क मार्केटिङबाटै सफलता प्राप्त गर्न चाहनुहुन्छ भने यहाँहरूले पक्कै पनि एबिसी रुल्सलाई चाहिँ फलोअप गर्नै पर्ने हुन्छ। यदि एबिसी रुल्सलाई फलोअप नगर्ने हो भने नेटवर्क मार्केटिङमा तपाईँ हामीले सफलता प्राप्त गर्न एकदम गाह्रो गाह्रो हम्मे हम्मे पर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि हामी सङ्गठनसँग जोडेर रहनुपर्छ सधैँभरि, जस्तोसुकै अवस्थामा भए पनि र जुनसुकै अवस्थामा भए तापनि हामीले अध्ययन गर्ने क्रमलाई कहिले पनि स्टप गर्नु हुँदैन, त्यसलाई चाहिँ अगाडि बढाइरहनुपर्छ, कन्टिन्यू दिनुपर्छ, निरन्तरता दिनुपर्छ होइन। र बाँकी रहेको समय भनेको, यदि रहेको समय भनेको तपाईँ हामीले भिडियो अडियोहरू सुन्ने हेर्ने गर्नुपर्छ। यदि गरियो भने चाहिँ हामीले पक्कै पनि जीवनमा सफलता प्राप्त गर्न सकिन्छ। ओके, यति भन्दै अबको समय चाहिँ मैले अब विषयवस्तुतिर जान लागेको छु होइन।
यहाँहरूले पक्कै पनि बुझ्नुभयो होला, कतिसम्म बुझ्नुभयो होइन। र आज हामीले ओके तारा सर, हजुरले मलाई स्क्रिन सेयर पनि ओपन गरिदिनु होला। आज चाहिँ हामी के कुरा गर्छौँ भन्दाखेरि गएका दिनहरूमा हामीले
Good morning DXN sir.
जुन प्रतिक्रियाको बारेमा कुराकानी गरेका थियौँ र भने आज चाहिँ हामीले के को कुरा गर्छौँ त भन्दाखेरि आरजिजिएल र रेस्लिङ पाउडर, आरजिजिएल र रेस्लिङ पाउडरको बारेमा केही कुराहरू गर्छौँ होइन।
Good morning DXN sir. Good morning DXN. Open छ सर, ओपन। स्क्रिन सेयर ओपन छ सर।
जसमा चाहिँ हजुरहरूलाई अब डिएक्सनको बारेमा सधैँभरि एउटै कुरा हुन्छ, जति नै नयाँ कुरा भने पनि हुने आखिरमा एउटै हो होइन। प्रोडक्टको कुरै आउँछ, प्रोडक्ट मार्केटिङ प्लान, कम्पनी होइन, कम्पनी प्रोफाइल, यी विभिन्न कुराहरू चाहिँ जस्तोसुकै नयाँ कुरा गरे तापनि यी कुराहरू भनेको हामीले सधैँभरि गरिरहेको हुन्छौँ। त्यो भएको कारणले गर्दाखेरि आज हामी प्रोडक्ट नलेजतिर चाहिँ हल्का प्रवेश गर्दैछौँ है त, प्रवेश गर्दैछौँ प्रोडक्ट नलेजमा। ओके, त्यसपछि हामीले आज चाहिँ आरजिजिएल र रेस्लिङ पाउडरको बारेमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। के हो होइन आरजिजिएल, यो चाहिँ रेस्लिङ पाउडर भन्ने कुराहरू। ओके, यी भनेको जुन गएका कुराहरू हुन् होइन। ओके, आज हामीले चाहिँ आरजिजिएल र रेसी मसरुम पाउडर, रेस्लिङ पाउडरको बारेमा कुराकानी गर्छौँ होइन। यो के हो र यसले के कस्तो कार्यहरू गर्छ भन्ने कुराको बारेमा होइन। यहाँहरू पक्कै पनि रेडी हुनुहुन्छ सुन्नको लागि, सिक्नको लागि। र यहाँ ए तारानाथ सरले मेसेज गरिरहनु भएको छ। ओके, thank you sir, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई पनि। र के हो त आरजिजिएल भनेको है त? अब यसको बारेमा चाहिँ हामी केही कुराहरू गर्दैछौँ। यहाँहरूले लेख्न पनि सक्नुहुन्छ या त यहाँ स्क्रिनमा पनि म देखाउनेछु पछि। आरजिजिएल भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ गानोडर्मा अर्थात् लिसिथिनबाट बनेको एउटा च्याउको धुलो हो होइन, जसमा चाहिँ 100% गानोडर्माको धुलो अर्थात् पाउडर बाहेक अरू केही पनि मिसाएको हुँदैन। यहाँहरूलाई थाहा भएकै कुरा हो, हामीहरूले अब यी कुराहरू सधैँभरि अब सुनेकै कुरा हो, बुझेकै कुरा हो, हेरेकै कुरा हो, यी कुराहरू हामीले अब सधैँभरि जानेकै कुरा हो होइन। भए तापनि हजुरहरूले यी कुरालाई ध्यान दिनुहोस्, स्मरण गर्नुहोस् होइन, बिर्सेका कुराहरू हुनसक्छ भने। यसले चाहिँ आरजिजिएलले चाहिँ हाम्रो शरीरमा कुनै पनि किसिमको नकारात्मक असर पर्न दिँदैन होइन। जुन चाहिँ हामीले आरजिजिएलको चाहिँ सेवन गर्छौँ भने यसले चाहिँ हामीलाई कुनै पनि किसिमको नकारात्मक असर दिँदैन। र आरजिजिएलले चाहिँ यो आरजिजिएल चाहिँ कुनै पनि औषधि होइन, यो कुरा मैले पहिला पनि भनिरहेको छु होइन। यो चाहिँ कुनै पनि औषधि नभइकन गानोडर्माको पौष्टिक खाना हो। यसलाई चाहिँ हामीले जति मात्रामा खाए पनि यसले कुनै पनि साइड इफेक्ट गर्दैन। यो कुरा सबैलाई अवगतै भएको कुरा हो होइन। भने आरजी भनेको चाहिँ तपाईँको कस्तो भन्दाखेरि आरजी चाहिँ एउटा यो 90 दिनको च्याउको छाताको भागबाट बनेको हुन्छ भने जिएल चाहिँ 18 दिनको च्याउको छाताभन्दा मुनिको होइन अथवा जराबाट त्यो बनेको हुन्छ। र आरजिजिएलमा चाहिँ 252 भन्दा बढी प्रकारको औषधि तत्त्वहरू र 112 प्रकारको भिटामिन तथा मिनरल तत्त्वहरू चाहिँ आरजिजिएलमा पाइन्छ होइन। यदि हामीले आरजिजिएललाई कन्टिन्युली रूपमा खायौँ भने, सेवन गऱ्यौँ भने हामीले चाहिँ हाम्रो शरीरलाई एकदमै राम्रो बेनिफिट चाहिँ आरजिजिएलले दिन्छ, जसले चाहिँ निष्कासनदेखि लिएर डेभलपमेन्टदेखि लिएर होइन विभिन्न कार्य चाहिँ आरजिजिएलले गर्छ। यी सबै तत्त्वहरू भएको हुनाले शरीरमा आवश्यक पर्ने सबै प्रकारको खनिज होइन, आइरन, खनिज तत्त्व, आइरनहरू हैन, को साथसाथमै यसले चाहिँ सन्तुलित भोजन र जुन क्यालोरी शक्तिको चाहिँ परिपूर्ति गर्ने काम चाहिँ आरजिजिएलले गर्दछ भने शरीरमा भएका विभिन्न किसिमका समस्याहरूलाई चाहिँ शरीरबाट चाहिँ निकालेर र शरीरभित्रमा चाहिँ शरीरको भित्र चाहिँ जुन भएको इम्युन सिस्टम अथवा रोग प्रतिरोधात्मक क्षमतालाई चाहिँ वृद्धि गर्ने काम चाहिँ आरजिजिएलले गर्दछ भने शरीरमा भएका समस्याहरूलाई चाहिँ यसले हटाइदिन्छ शरीरबाट हैन, र जुन शरीरलाई चाहिँ एकदम फुर्तिलो तन्दुरुस्त बनाउँछ। र आरजिजिएलको कन्टिन्युली यदि हामीले सेवन गऱ्यौँ भने दीर्घ आयु पनि यसले बनाउँछ हैन, हाम्रो आयुलाई पनि लम्ब्याउँछ यसको भन्नुको कारण चाहिँ। र आरजिजिएलको सम्मिश्रण नै रेस्लिङ पाउडर अथवा ऋषि मसरुम पाउडर हो, जुन आरजिजिएलको मिश्रण नै रेस्लिङ पाउडर हो हैन। यहाँहरूले बुझ्न सक्नुहुन्छ यो कुरालाई। यहाँ पनि यहाँहरूले देख्न सक्नुहुन्छ हैन यी कुराहरू। र यी सबै कुराहरू चाहिँ मैले स्क्रिनमा पनि देखाएको छु, किन भन्दाखेरि यहाँहरूलाई सजिलो होस् र नोट गर्न नभ्याए तापनि स्क्रिनसट गरेर पनि यी कुराहरूलाई पढ्न सकिन्छ, रिमेम्बर गर्न सकिन्छ हैन। त्यो भएको कारणले गर्दाखेरि यहाँहरूले यहाँबाट पनि लिन सकिन्छ। अर्को भनेको आरजिजिएलमा पाइने तत्त्वहरू, आरजिजिएलमा पाइने तत्त्वहरू जसमध्ये नम्बर 1 मा छ पोलिसकराइड हैन, शुद्धिकरणकर्ता, जसले चाहिँ हाम्रो शरीरलाई फिल्टर गर्ने काम गर्छ, शुद्धिकरण गर्ने काम गर्छ, प्रशोधन गर्ने काम गर्छ हैन। नम्बर 2 मा छ अर्गानिक जर्मनियम हैन, यो चाहिँ हाम्रो शरीरमा भएको विभिन्न समस्याहरूलाई चाहिँ यसले निष्कासन गर्ने गर्छ र जुन कुराको आपूर्ति छ त्यो कुराहरूलाई चाहिँ पुर्याउने कामहरू गर्छ र यसको कुरा म पछि पनि गर्छु हैन। र अर्को नम्बरमा छ, नम्बर 3 मा रहेको छ आदिनो साइन, यसले चाहिँ नियन्त्रण गर्ने काम गर्छ, यो नियन्त्रणकर्ता हो हैन। र नम्बर 4 मा रहेको छ टिटर पेनोइड, यसले चाहिँ निर्माण गर्ने काम गर्छ, यो निर्माणकर्ता हो हैन। र नम्बर 5 मा रहेको छ गानोडर्मिक इन्सेस, यसले चाहिँ पूर्ण उत्पादन गर्ने काम गर्छ, पूर्ण उत्पादनकर्ता भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ शरीरमा केही कुराको कमी कमजोरी छ भने त्यसलाई चाहिँ पूर्ण उत्पादन गर्ने काम गर्छ भने नम्बर 6 मा छ प्रोटिन र नम्बर 7 मा फाइबर, नम्बर 8 मा रहेको छ भिटामिन तत्त्व हैन। यी तत्त्वहरू चाहिँ हामीले आरजिजिएल अर्थात् रेस्लिङ पाउडर यदि युज गर्छौँ भने चाहिँ हामीले यी तत्त्वहरू चाहिँ आरजिजिएल अर्थात् रेस्लिङ पाउडरबाट चाहिँ प्राप्त गर्छौँ। ओके हैन, अब यसको बारेमा म केही कुराहरू गर्छु, जस्तो कि पोलिसकराइड शुद्धिकरणकर्ताले गर्ने कार्यहरू हैन, जसमा पाइने तत्त्वहरू म यहाँ हजुरहरूलाई भन्दैछु हैन। पोलिसकराइडले मानव शरीरमा भएको रोगसँग लड्ने क्षमतालाई अर्थात् इम्युन सिस्टमलाई चाहिँ बढाएर बलियो र शक्तिशाली बनाउँछ हैन। र कुनै पनि रोगहरूबाट चाहिँ यसले मुक्त बनाउँछ। यदि हामीले आरजिजिएललाई कन्टिन्यू रूपमा चाहिँ सेवन गर्छौँ भने र त्यसबाट चाहिँ हामीले पाउने बेनिफिटहरू भनेको चाहिँ हाम्रो शरीरमा भएको विभिन्न रोगसँग लड्ने क्षमता अर्थात् इम्युन सिस्टमलाई चाहिँ बढाएर बलियो र शक्तिशाली बनाएर विभिन्न किसिमको रोगहरूबाट चाहिँ यसले चाहिँ हामीलाई मुक्त बनाउँछ हैन। त्यसै गरी अर्को नम्बरमा छ मानव शरीरमा भएको कोष र तन्तुहरूलाई चाहिँ मर्नबाट बचाउने काम गर्छ जुन पोलिसकराइडले हैन। र मानव शरीरमा सुगर र कोलेस्ट्रोलको मात्रालाई कम गराउँछ, यसले कन्ट्रोल गर्छ जुन सुगर र कोलेस्ट्रोलको मात्रालाई चाहिँ जुन आरजिजिएल चाहिँ हामीले दैनिक रूपमा सेवन गर्छौँ भने हामीलाई चाहिँ हाम्रो शरीरमा जुन कोलेस्ट्रोल र सुगरको मात्रा चाहिँ यसले कन्ट्रोल गर्छ अर्थात् कम गराउने काम गर्छ। र शरीरमा भएका विषादी तत्त्वहरू हैन, शरीरमा भएका विभिन्न किसिमका विषादी तत्त्वहरू जुन चाहिँ निष्कासन गर्ने काम गर्छ हैन, जुन तत्त्व टक्सिन हैन, जुन चाहिँ विषादी तत्त्वहरू अथवा टक्सिनहरूलाई चाहिँ शरीरबाट निष्कासन गर्ने काम गर्दछ भने जसले चाहिँ कसरी निष्कासन गर्छ भन्दाखेरि जस्तै सिगानबाट, खगारबाट हैन, खकारबाट, पसिनाबाट, त्यसै गरी दिसा पिसाबाट, घाउ खटिराबाट र कानेगुजीबाट पनि यसले चाहिँ सरसफाइ गर्ने काम गर्छ हैन। हाम्रो शरीरभित्र रहेको जुन केमिकलहरू अर्थात् टक्सिनहरू अर्थात् विषादी वस्तुहरूलाई चाहिँ यसले निष्कासन गर्ने काम गर्छ अथवा सफाइ गर्ने काम गर्छ हैन। र हाम्रो शरीरमा एउटा यो एन्टी क्यान्सर र एन्टी ट्युमर भन्ने हुन्छ, जसलाई चाहिँ यसले नियन्त्रण गर्छ। यसले चाहिँ एन्टी क्यान्सर र एन्टी ट्युमरलाई चाहिँ नियन्त्रण गरेर यसले बढ्न दिँदैन हैन, र यसले चाहिँ कम गराउने काम गर्छ भने कोषको बाहिरी भागलाई चाहिँ एकदम मजबुत र बलियो बनाउने काम चाहिँ आरजिजिएल अर्थात् रेस्लिङ पाउडरले गर्छ हैन। यसलाई चाहिँ हामीले कसरी गर्छ त भन्दाखेरि यसलाई चाहिँ हामीले दैनिकी रूपमा सेवन गर्नुपर्छ। दैनिक रूपमा चाहिँ आफ्नो सन्तुलित आहारको रूपमा चाहिँ सेवन गर्नुपर्छ हैन, खानालाई बदल्नुपर्छ। र अर्को छ हाम्रो शरीरमा अक्सिजनको कमी कमजोरी हुन्छ, जसलाई चाहिँ अक्सिजनको प्रवाहको क्षमता चाहिँ बढाउने काम चाहिँ आरजिजिएलले गर्छ। विशेष गरी यो भूमिका जिएलले खेल्दछ हैन। र हाम्रो शरीरमा चाहिँ विभिन्न किसिमका ट्युमरहरू हैन, क्यान्सरहरू यो चाहिँ हाम्रो शरीरमा अटोमेटिक रूपमा चाहिँ उत्पादन हुन्छ। यो चाहिँ दैनिक रूपमा चाहिँ बढ्दै जान्छ हैन। यदि यसलाई नियन्त्रण गर्न सकेन भने त्यो चाहिँ भोलि गएर चाहिँ एउटा समस्याको रूपमा देखिन्छ। जबकि समस्याको रूपमा देखिसकेपछि त्यसलाई क्यान्सर भयो अथवा ट्युमर भयो भनेर भन्ने गरिन्छ हैन। र त्योभन्दा पहिला पनि हाम्रो शरीरमा अटोमेटिकली रूपमा यो क्यान्सर ट्युमर भन्ने चिज यी तत्त्वहरू चाहिँ भइरहेको हुन्छ र त्यो चाहिँ कन्ट्रोल भइरहेको हुन्छ खानेकुराले अर्थात् विभिन्न किसिमका पेय पदार्थहरूले गर्दाखेरि। यदि हामीले सन्तुलित भोजनलाई चाहिँ राम्रोसँग हेल्थ केयर गरेर चाहिँ सेवन गऱ्यौँ भने चाहिँ ती कुराहरूले पनि जुन क्यान्सर ट्युमरलाई चाहिँ बढ्न दिँदैन र त्यो भएको कारणले गर्दाखेरि हामीलाई थाहा हुँदैन हैन। र जब थाहा हुन्छ कि हामी जब बिरामी भएर चाहिँ हामीलाई जब हस्पिटलसम्म पुगिसकेपछि चाहिँ तब थाहा हुन्छ कि हामीलाई क्यान्सर भएको छ अर्थात् ट्युमर भएको छ भन्ने कुरा हैन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो जुन डिएक्सन कम्पनीले उत्पादन गरेको प्रोडक्टहरू एकदमै शक्तिशाली छ हैन, जसलाई चाहिँ हामीले दैनिकी रूपमा सेवन गऱ्यौँ भने यहाँबाट चाहिँ हामीले हाम्रो स्वास्थ्य चाहिँ एकदमै राम्रो पाउन सक्छौँ। अरू थोक नपाए पनि स्वास्थ्यलाई चाहिँ हामीले एकदम राम्रो प्राप्त गर्न सकिन्छ हैन, स्वास्थ्य चाहिँ राम्रो हुन्छ भने दैनिक रूपमा चाहिँ हामीले आरजिजिएललाई चाहिँ अथवा रेस्लिङ पाउडरलाई चाहिँ दैनिक रूपमा चाहिँ सेवन गर्नु सक्यो भने एकदमै राम्रो हुन्छ। र बिटा डी ग्लुक्यान भन्ने चाहिँ यो पोलिस्क्राइडमा पाइन्छ जुन तत्त्व छ, जुन तत्त्व चाहिँ बिटा डी ग्लुक्यान जुन चाहिँ पोलिस्क्राइडमा पाइन्छ यो तत्त्व भने यसले चाहिँ ट्युमरको विरोधमा काम गर्ने गर्छ। यसले चाहिँ ट्युमरलाई बढ्न दिँदैन हैन। यसले चाहिँ ट्युमरलाई बढ्न नदिने भएको कारणले गर्दाखेरि ट्युमर बढ्न सक्दैन। यसले चाहिँ ट्युमरको विरोधमा कार्य गर्छ हैन। यो चाहिँ एउटा रसायन हो जुन रसायन चाहिँ हाम्रो शरीरमा हुन्छ, जुन रसायन चाहिँ हाम्रो शरीरमा सधैँभरि हुन्छ र जुन रसायन चाहिँ बढिरहन्छ, जुन बढेर चाहिँ एउटा ठुलो रूपमा एउटा सानोबाट चाहिँ ठुलो रूपमा परिवर्तन भइसकेपछि चाहिँ हाम्रो शरीरमा समस्या आउँछ। जब समस्या आइसकेपछि चाहिँ हामी बिरामी हुन्छौँ र बिरामी भइसकेपछि हामी डाक्टरसम्म पुग्छौँ अर्थात् हस्पिटलसम्म पुग्छौँ र यदि हामीले डिएक्सन कम्पनीको प्रोडक्टलाई दैनिक रूपमा सेवन गऱ्यौँ भने हामीसँग त्यत्रो ठुलो समस्या नआउन सक्छ। किन भन्दाखेरि हामीसँग एकदमै पावरफुल प्रोडक्ट छ, जसमध्ये आरजिजिएल हैन, अर्थात् रेसी पाउडर छ हैन। यसलाई चाहिँ हामीले दैनिक रूपमा सेवन गर्न सक्यौँ भने एकदम राम्रो हुन्छ। र यसले चाहिँ एन्टीअक्सिडेन्टको काम पनि गर्छ है, एन्टीअक्सिडेन्टको काम पनि गर्छ भने हाम्रो शरीरभित्र रहेको आन्द्रालाई, जसमध्ये पनि ठुलो आन्द्रालाई चाहिँ सफा गर्ने काम गर्छ हैन, र नियमित गर्ने काम गर्छ। भने अर्कोमा छ अर्गानिजम हैन, अर्गानिक जर्मनियम, जुन चाहिँ यसले चाहिँ के कस्तो कार्य गर्छ त भन्दाखेरि अर्गानिक जर्मनियमले शरीरमा भएको विषादी र टक्सिनलाई चाहिँ शुद्धिकरण गरेर शरीरलाई चाहिँ फुर्तिलो र जाँगरिलो बनाउने काम गर्छ हैन। र हाम्रो शरीरमा भएको रक्त सञ्चार प्रणालीलाई चाहिँ यसले नियमित गराउने काम गर्छ। रक्त सञ्चार प्रणालीलाई चाहिँ जुन हाम्रो ब्लड सर्कुलेसन हुन्छ, ब्लड सर्कुलेसनलाई चाहिँ यसले निरन्तरता सर्कुलेसन गरिरहन्छ, सरसफाइ गरिरहन्छ हैन। र उच्च रक्तचाप र न्यून रक्तचापलाई चाहिँ नर्मल कारणले दुखेको दुखाइलाई कम गर्ने काम गर्दछ हैन। यदि हामीले जुन प्रोडक्टलाई चाहिँ सेवन गऱ्यौँ भने, जुन आरजिजिएललाई चाहिँ हामीले दैनिक रूपमा सेवन गऱ्यौँ भने, जसमा चाहिँ ब्लड प्रेसर हाई र ब्लड प्रेसर लोबाट हुने दुखाइलाई, नर्मल कारणले भएको दुखाइलाई चाहिँ त्यो दुखाइलाई चाहिँ कम गराउने क्षमता चाहिँ जुन आरजिजिएलमा छ हैन। शरीरमा अक्सिजनको मात्रा बढाउने काम गर्छ। हाम्रो शरीरको विभिन्न कोषहरूसम्म चाहिँ अक्सिजन राम्रोसँग पुगेका हुँदैन, जसलाई चाहिँ पुर्याउने काम चाहिँ जिएलले गर्छ। यदि जिएलको मात्रा बढी खायौँ भने हाम्रो शरीरको विभिन्न कोषहरूमा, तन्तुहरूमा चाहिँ अक्सिजनको प्रवाह हुन्छ, जसमा चाहिँ राम्रोसँग शरीरभित्र रहेको कोषले चाहिँ अक्सिजन प्राप्त गर्ने हुन्छ हैन। र अर्को भनेको शरीरको रगतलाई चाहिँ सफा गर्ने काम यसले गरि नै हाल्छ र सुगरको मात्रालाई चाहिँ घटाउने काम गर्छ हैन, सुगरको मात्रालाई घटाउने काम गर्छ भने पोलिस्कराइड र अर्गानिक जर्मनियमको सहयोगले पानीमा घुल्न सक्ने टक्सिन हैन, पानीमा घुल्न सक्ने टक्सिन अर्थात् हाम्रो शरीरको विकार वस्तुलाई चाहिँ पानीमा टुक्राएर, पानीमा चाहिँ घुलाएर अथवा पानीमा टुक्राएर टुक्रा पारेर शरीरबाट चाहिँ बाहिर निष्कासन गर्ने काम चाहिँ जुन अर्गानिजमले गर्दछ हैन। भने अर्को छ नम्बर 4 मा ट्रिटर पेनोइड। यसले चाहिँ नम्बर 3 मा हामीले कुरा गर्नुपर्ने थियो, एकैचोटि जम्प गरेर नम्बर 4 मा गएछौँ है। नम्बर 3 मा छ आडिनोसाइन। यसले चाहिँ नियन्त्रण गर्ने काम गर्छ हैन, यसले चाहिँ नियन्त्रण गर्ने काम गर्छ। जुन चाहिँ हाम्रो शरीरमा अनावश्यक रूपमा भएको जुन बोसो र रगतमा हुने कोलेस्ट्रोल हैन, जुन कोलेस्ट्रोललाई चाहिँ कम गराउने काम गर्छ यसले भने रगतमा हुने चिल्लो पदार्थलाई कम गराउँछ र बिम्बोसिसलाई पनि रोक्छ। यसले चाहिँ शरीरमा भएको चिल्लो पदार्थलाई कम गराउँछ भने बिम्बोसिसलाई पनि रोक्ने काम गर्दछ। र अर्को भनेको मेटाबोलिज्म हैन, मेटाबोलिज्म जसलाई चाहिँ नियन्त्रण गर्छ, दिमाग र नसाको कार्य गर्नलाई सघाउ पुर्याउँछ हैन, र स्मरण शक्तिलाई चाहिँ यसले बढाउने काम गर्छ। जसले गर्ने काम भनेको हाम्रो दिमागलाई र दिमागी नसाहरूलाई चाहिँ यसले एकदम कार्य गर्नको लागि सहयोग पुर्याउने काम गर्छ र विभिन्न कुराहरू चाहिँ हामीले स्मरण गर्ने स्मरण शक्तिलाई चाहिँ बढाउँछ हैन। जति पनि भुल्ने बानीहरू हुन्छ भने त्यसलाई चाहिँ जुन आरजिजिएल अर्थात् रेस्लिङ पाउडरको युजपछि चाहिँ हामीले जुन स्मरण शक्ति चाहिँ हाम्रो बढ्ने भएको कारणले गर्दाखेरि हामीले कुनै पनि कुरालाई छिटै नभुलेर त्यसलाई चाहिँ सम्झिने गर्छौँ भने रक्त सञ्चालनमा सहयोग गर्छ हैन, रगतलाई चाहिँ ब्यालेन्स राख्ने काम गर्छ। यसले चाहिँ हाम्रो शरीरको विभिन्न नसाहरूमा जुन रगतको प्रवाह हुन्छ, जुन प्रवाह हुने रगत अथवा जुन ब्लड सर्कुलेसनलाई चाहिँ ब्यालेन्सिङ गर्ने काम चाहिँ यसले गर्दछ है। र शरीरमा जुन शक्ति प्रदान गर्ने काम गर्दछ भने प्लेटलेट्सहरूलाई चाहिँ थोप्रिनबाट रोक्छ। हाम्रो शरीरमा भएको प्लेटलेट्सहरू चाहिँ एक ठाउँमा जम्मा भयो भने हाम्रो ब्लड पनि जाम हुन्छ हैन। भने शरीरलाई शक्ति दिन्छ, शरीरलाई शक्ति दिए सँगसँगै चाहिँ यसले हाम्रो शरीरभित्र भएका प्लेटलेट्सहरू हैन, जसलाई चाहिँ थोप्रिनबाट चाहिँ रोक्छ। यदि प्लेटलेट्स एक ठाउँमा जम्मा भयो भने चाहिँ हाम्रो ब्लड चाहिँ जाम हुन्छ हैन, रगत चाहिँ जाम हुन्छ र उक्त रक्तचापलाई चाहिँ बढाउनको लागि चाहिँ यसले मद्दत गर्छ। जुन चाहिँ आरजिजिएल सेवन गरिसकेपछि यो भित्रमा चाहिँ एउटा तत्त्व छ, जुन तत्त्व चाहिँ आदिनोसाइन हैन, नियन्त्रणकर्ता, जसले चाहिँ हाम्रो शरीरमा भएका जुन ब्लडमा भएका प्रब्लमहरूलाई चाहिँ यसले ब्लड सर्कुलेसन गर्ने काम गर्छ भने नसा र मस्तिष्कको कार्य बढाउँछ हैन। यदि शरीरमा कुनै पनि प्रकारको घाउ खटिराहरू अथवा कुनै पनि प्रकारको चोटपटहरू लागेको छ भने जुन चोटलाई चाहिँ, जुन घाउलाई चाहिँ, जुन बिबिराहरूलाई चाहिँ छिटोभन्दा छिटो यसले निको पार्ने काम गर्छ भने दुखाइलाई कम गराउँछ। जुन घाउ लाग्छ, जुन घाउ लागिसकेपछि पक्कै पनि दुखाइ हुन्छ भने त्यो दुखाइलाई चाहिँ कम गराउने शक्ति चाहिँ आरजिजिएल अर्थात् रेस्लिङ पाउडरभित्र छ, जसमा पनि त्यो भित्रको तत्त्व आदिनोसाइन अर्थात् नियन्त्रणकर्तामा छ हैन, जसले चाहिँ दुखाइ कम गराउँछ। शरीरमा भएको घाउहरू, चोटपटक जति पनि चोटहरू लागेको छ भने ती चोटहरूलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ निको पार्ने काम गर्दछ भने अर्को नम्बरमा छ ट्रिटरपेनोइड हैन, ट्रिटरपेनोइड यसले चाहिँ निर्माण गर्ने काम गर्छ। शरीरमा भएका विभिन्न किसिमका कोष तन्तुहरू जसलाई चाहिँ निर्माण गर्छ। कतिपय कोषहरू चाहिँ हाम्रो शरीरमा चाहिँ कतिपय कोषहरू चाहिँ जुन मरेर जान्छन् भन्ने, कतिपय कोषहरू चाहिँ मरेर पनि जीवित हुन्छन् भन्ने, कतिपय कोषहरू चाहिँ जीवित जुन जीवित हुनुपर्ने कोषहरू चाहिँ जीवित हुन सकेका छैनन् भने यसले चाहिँ ती कोषहरू, ती तन्तुहरू हैन, र शरीरमा के कुराको कमी छ ती कुराको चाहिँ निर्माण गर्ने काम चाहिँ यसले गर्दछ भने ट्रिटरपेनोइडले मानव शरीरमा भएको मुटु, कलेजो हैन, फोक्सोको मांसपेशीलाई चाहिँ एकदम मजबुत बनाउने कार्य यसले गर्दछ। मानव शरीरमा भएको मुटु, कलेजो, फोक्सो हैन, र मुटु, कलेजो, फोक्सोको जुन मांसपेशी हुन्छ, जुन मांसपेशीलाई चाहिँ एकदम मजबुत, बलियो हैन, शक्तिशाली बनाउने काम चाहिँ यसले गर्दछ भने मानिसलाई, हरेक व्यक्तिलाई, हरेक व्यक्तिको जीवनमा विभिन्न किसिमका तनावहरू, चिन्ताहरू हैन, विभिन्न किसिमका यी उत्पादन अटोमेटिकली रूपमा हाम्रो मानव मस्तिष्कमा चाहिँ उत्पादन हुने गर्दछ भने ती चिन्ता र तनावहरूलाई चाहिँ मुक्त गराउने काम चाहिँ यसले गर्दछ हैन। र सुगरको समस्या छ भने यदि हाम्रो शरीरमा जो कसैलाई पनि सुगरको समस्या छ भने बिस्तारै बिस्तारै जुन सुगरलाई चाहिँ नियन्त्रणमा लिन्छ हैन, जसलाई चाहिँ नियन्त्रणमा लिन्छ र बिस्तारै बिस्तारै रोगलाई चाहिँ हटाउने कार्य गर्दछ। भने पाचन प्रणालीलाई पनि एकदम पाचन प्रणालीलाई चाहिँ बलियो बनाउँछ। बलियो बनाउनुको साथसाथमै चाहिँ यसले नियमित गर्छ, नियमित गराउने काम गर्छ। जुन पाचन प्रणालीले जुन गर्ने कामहरू गरिरहेको छैन, सही हिसाबले गर्नुपर्ने थियो, प्राकृतिक हिसाबले गर्नुपर्ने थियो भने यदि ती कार्यमा रोकावट आयो भने, पाचन प्रणालीले गर्ने कार्यमा रोकावट आयो भने आरजेजिएल अर्थात् रेस्लिङ पाउडर चाहिँ हामीले दैनिकी रूपमा सेवन गर्छौँ भने त्यहाँबाट चाहिँ हाम्रो पाचन प्रणालीलाई चाहिँ एकदम मजबुत बलियो बनाउँछ भने त्यसको साथसाथमै चाहिँ पाचन प्रणालीलाई नियमित गराउने काम चाहिँ यसले गर्दछ हैन। र त्यसै गरी हाम्रो शरीरमा विभिन्न किसिमका खटिराहरू, एलर्जीहरू, विभिन्न किसिमका यी डन्डीफोरहरू हैन आउँछन् भने त्यसलाई पनि रोक्ने काम गर्दछ हैन। र शरीरको कोलेस्ट्रोललाई चाहिँ, जुन कोलेस्ट्रोललाई चाहिँ सक्रिय बनाउँछ, यसलाई चाहिँ बढ्न दिँदैन, जुन कोलेस्ट्रोललाई चाहिँ बढ्न दिँदैन त्यसलाई चाहिँ नियन्त्रण गर्छ हैन। नियन्त्रण गरेर चाहिँ कुन हिसाबले चाहिँ त्यसलाई निर्माण गर्नुपर्ने हुन्छ त्यो कार्य चाहिँ यसले गर्छ हैन। जसलाई चाहिँ ब्यालेन्सिङ गर्ने काम गर्छ, जसलाई चाहिँ सक्रिय राख्छ, सधैँभरि एक्टिभ बनाउँछ हैन। र कोषको न्युक्लियसमा भएका समस्याहरूलाई यसले बिस्तारै बिस्तारै समाधान गर्छ भने कोषको न्युक्लियसलाई पनि यसले एकदम सक्रिय अर्थात् एक्टिभ बनाउने काम चाहिँ गर्छ हैन। भने हाम्रो शरीरमा भएका विभिन्न किसिमका टक्सिनहरूमध्ये जुन चाहिँ पानीमा घुल्न नसक्ने तर ती वस्तु भने तेलमा घुल्न सक्ने, तेलमा घुलनशील हुने अथवा तेलमा घुलित हुन सक्ने टक्सिनहरूलाई चाहिँ, जसलाई चाहिँ आदिनोसाइन र टिटरपेनाइटको सहयोगबाट चाहिँ शरीरबाट बाहिर निकाल्ने काम गर्दछ। यदि हाम्रो शरीरमा कुनै पनि किसिमको पानीमा घुल्न नसक्ने टक्सिन अथवा जुन विषादी वस्तुहरू छ भने ती विषादी वस्तु चाहिँ तेलमा मात्र घुल्न सक्छ भने ती टक्सिनहरूलाई चाहिँ आदिनोसाइन र टिटरपेनाइटको सहयोग अथवा सहायताले चाहिँ शरीरबाट चाहिँ बाहिर निष्कासन गर्ने काम चाहिँ गर्दछ भने जुन उच्च रक्तचापलाई चाहिँ घटाउँछ, यदि ब्लड प्रेसर हाई छ भने त्यसलाई चाहिँ नियन्त्रणमा राख्छ, यसले घटाउँछ हैन। कोलेस्ट्रोललाई पनि घटाउँछ र यसले चाहिँ हाम्रो शरीरमा भएको इन्सुलिनले जस्तै कार्य गर्न थाल्छ। जुन यी सबै कुराहरूलाई चाहिँ नियन्त्रण गरेर, यी सबै कुराहरूलाई नियन्त्रण गरिसकेपछि चाहिँ हाम्रो शरीरमा भएको जुन इन्सुलिन हैन, इन्सुलिन छ, जुन इन्सुलिनले जस्तो कार्य गर्छ भने त्यस्तै कार्य चाहिँ गर्ने गर्दछ हैन। भने नम्बर 5 मा रहेको छ गानोडर्मिक इसेन हैन। गानोडर्मिक इसेन यसले चाहिँ पूर्ण उत्पादन गर्ने काम गर्छ। कुनै पनि, अघि नै मैले भनिहालेँ हैन, कुनै पनि कोष चाहिँ हाम्रो शरीरमा, मानव शरीरमा विभिन्न किसिमका कोषहरू छन् हैन, लाखौँ कोषहरू छन्। ती कोषहरू चाहिँ कतिपय अवस्थामा ती कोषहरू चाहिँ मर्ने गर्छ भने ती मरेका कोषहरूलाई चाहिँ कसरी पुनः उत्पादन गर्छ र कसरी पुनः उत्पादन गर्ने भन्ने कुरा चाहिँ यो गानोडर्मिक इसेनले गर्छ। किन भन्दाखेरि यसले विभिन्न किसिमका कोषहरू, तन्तुहरू चाहिँ यसलाई चाहिँ पुनः उत्पादन गर्ने काम गर्छ। कतिपय कोषहरू चाहिँ हाम्रो शरीरमा चाहिँ जुन कोष मरिसकेपछि चाहिँ त्यो चाहिँ पूर्ण रूपले जीवित हुँदैन भने त्यसलाई चाहिँ जीवित गराउने काम चाहिँ गानोडर्मिक एसेसले गर्छ भने यो चाहिँ आरजिजिएल अर्थात् रेस्लिङ पाउडरबाट चाहिँ हामीले प्राप्त गर्न सकिन्छ हैन। भने जसले चाहिँ गानोडर्मिक इसेन्सले चाहिँ हाम्रो शरीरमा भएका मांसपेशीहरू र कोषहरूलाई चाहिँ जीवित बनाउने कार्य गर्दछ। यसले चाहिँ हाम्रो शरीरमा भएको मानव संरचना, जुन मानव संरचना भएको छ, जुन ह्युमन बडी छ भने त्यो ह्युमन बडीमा भएको मांसपेशी र कोषहरू, जुन कोषहरूलाई चाहिँ जीवित बनाउने काम गर्छ हैन। र शरीरमा शक्ति दिन्छ, यसले चाहिँ शक्ति दिने काम गर्छ, शरीरलाई चाहिँ कन्टिन्युली रूपमा शक्ति दिने काम गर्छ भने जबकि हामीले आरजिजिएल ई सेवन गर्छौँ भने हाम्रो जवानी चाहिँ एकदम कायम राख्छ, यसले एकदम शक्ति दिन्छ, फुर्तिलो बनाउँछ हैन। भने हाम्रो शरीरमा भएको छालाहरूलाई चाहिँ सफा, सुन्दर हैन, नरम, मुलायम बनाउने कार्य चाहिँ गर्दछ, जसले चाहिँ हाम्रो छालामा भएका समस्याहरूलाई समाधान गरेर जुन छालालाई चाहिँ सरसफाइ गरेर र जसलाई चाहिँ सुन्दर हैन, नरम, मुलायम बनाउने काम चाहिँ गानोडर्मिक इसेन्सले गर्दछ भने छालामा भएको जति पनि घाउहरू हैन, घाउ खटिराहरू अर्थात् मुखमा भएको अल्सरलाई चाहिँ निको पार्ने काम गर्दछ यसले भने दिमागलाई एकदमै तेजिलो बनाउँछ हैन। जुन रक्तस्राव हुन्छ भने रक्तस्रावलाई चाहिँ यसले रोक्छ भने शरीरको कोषहरूलाई चाहिँ नवीनीकरण गर्छ, यसलाई चाहिँ पूर्ण जीवित गराउने काम चाहिँ यसले गर्छ। शरीरमा भएका जति पनि कोषहरू छन् ती कोषहरूलाई चाहिँ नवीकरण गर्ने काम यसले गर्छ भने हाम्रो शरीरमा जुन पानीमा घुल्न सक्ने या पानीमा घुल्न नसक्ने वस्तु र तेलमा पनि घुल्न नसक्ने जुन तत्त्वहरू जस्तै कि कपुर हैन, जस्तो कि कपुर हाम्रो शरीरमा यदि हाम्रो शरीरभित्र चाहिँ कपुर प्रवेश भइसकेपछि जुन कपुरलाई चाहिँ पानीको माध्यमबाट पनि घुलाउन नसकिने र तेलको माध्यमबाट पनि घुलाउन नसकिने जुन तत्त्व हैन, जसलाई चाहिँ हाम्रो शरीरबाट चाहिँ कसरी निष्कासन गर्न सकिन्छ त भन्दाखेरि जुन गानोडर्मिक इसेन्सले नै यसलाई चाहिँ शरीरबाट निष्कासन गर्ने काम गर्छ हैन। जुन चाहिँ पानीमा पनि घुल्न नसक्ने, तेलमा पनि घुल्न नसक्ने हैन, जुन शरीरमा चाहिँ भएको अनावश्यक रूपमा बसेको टक्सिनलाई जसलाई चाहिँ यसले सजिलै रूपमा चाहिँ बाहिर निकाल्ने काम गर्छ, बाहिर फाल्ने काम गर्छ, अर्थात् निष्कासन गर्ने काम गर्दछ हैन। भने र अर्को भनेको प्रोटिन हैन। प्रोटिन भनेको अब यहाँ हामी सबैलाई थाहा भएकै कुरा हो। हामी सबैलाई हाम्रो शरीरमा चाहिने तत्त्वमध्ये प्रोटिन पनि एकदम महत्त्वपूर्ण तत्त्व हो, जसले चाहिँ हाम्रो शरीरमा भएका जति पनि तत्त्वहरू अर्थात् पौष्टिक खानाहरू हैन, अर्थात् सन्तुलित भोजन भयो, जति मात्रामा हामीलाई क्यालोरी, हामीले दैनिक रूपमा कति मात्रामा क्यालोरीको सेवन गर्नुपर्ने थियो, ती कुराहरूलाई मध्यनजर चाहिँ यो प्रोटिन तत्त्वले गर्छ भने यसमा प्रोटिन त भइ नै हाल्छ, सबैलाई थाहा भएकै कुरा हो हैन। गानोडर्मामा प्रोटिन हुन्छ हैन, त्यसमध्ये आरजिजिएल र रेस्लिङ पाउडरको हामी कुराकानी गर्दैछौँ भने हामीलाई थाहा भएकै कुरा हो, गानोडर्मामा 112 प्रजातिको भिटामिन तत्त्वहरू हैन र 250 भन्दा बढी महत्त्वपूर्ण पौष्टिक तत्त्वहरू र मिनरल अर्थात् मिनरलको साथसाथमा चाहिँ हामीले एमिनो एसिड चाहिँ प्राप्त गर्ने भएको कारणले गर्दाखेरि हामीलाई थाहा भएकै कुरा हो, जुन आरजिजिएलमा चाहिँ जुन 112 प्रकारको भिटामिन तत्त्व, 250 प्रकारभन्दा बढीको औषधीय तत्त्व अथवा अर्थात् खाद्य तत्त्व हैन, मिनरल हैन, त्यसै गरी एमिनो एसिड हुने भएको कारणले गर्दाखेरि शरीरलाई आवश्यक पर्ने सबै प्रकारको क्यालोरी शक्ति सन्तुलन गर्ने आहार हैन समेत परिपूर्ति गरेर चाहिँ शरीरको वृद्धि र विकास र संरक्षण गरी सधैँ स्वस्थ र फुर्तिलो र सक्रिय राख्नको लागि चाहिँ मद्दत गर्ने काम चाहिँ प्रोटिनले गर्दछ हैन। र प्रोटिन एकदमै महत्त्वपूर्ण हुन्छ। हामीलाई यदि प्रोटिनको कमी कमजोरी भयो भने हामीले कुनै पनि कार्यहरू गर्नको लागि असम्भव हुन्छ, एकदम अल्छी आलस्य हुने हैन, शरीर चाहिँ एकदम एक्टिभ रूपमा चाहिँ काम नगर्ने, जुन सक्रिय रूपमा चाहिँ काम गर्नुपर्ने थियो त्यो काम चाहिँ गर्न सक्दैन। त्यो भएको कारणले गर्दाखेरि प्रोटिन एकदमै महत्त्वपूर्ण हुन्छ है। र त्यसै गरी नम्बर 7 मा रहेको छ फाइबर हैन। फाइबर तत्त्व एकदमै हामीलाई, फाइबर तत्त्व पनि हामीलाई एकदम महत्त्वपूर्ण हुन्छ र फाइबरले हाम्रो शरीरमा भएको आन्द्राहरूलाई चाहिँ सफा गर्ने काम गर्छ हैन। यसले चाहिँ हाम्रो शरीरमा भएको जुन आन्द्राहरू छ, जो आन्द्राहरूलाई चाहिँ सफाइ गर्ने काम चाहिँ फाइबरले गर्छ। यदि हामीले फाइबरयुक्त खाना खायौँ भने हाम्रो जुन आन्द्रा चाहिँ सफा हुन्छ, जसलाई चाहिँ सजिलै रूपमा चाहिँ जुन विकार वस्तुहरू चाहिँ त्यहाँबाट निष्कासन गर्न सकिन्छ हैन। र कब्जियत, ग्यास्ट्रिक जस्ता समस्याहरूलाई चाहिँ निर्मूल पारेर शरीरलाई चाहिँ स्वास्थ्य बनाउने काम चाहिँ यो फाइबरले गर्दछ भने हामीले जति पनि डिएक्सन कम्पनीले उत्पादन गरेको प्रोडक्टहरू जसमा चाहिँ प्रोटिन, भिटामिन, फाइबर, क्याल्सियम हैन, विभिन्न किसिमका तत्त्वहरू, विभिन्न किसिमका आइरनहरू चाहिँ हामीले त्यहाँबाट प्राप्त गरिरहेका छौँ र कन्टिन्युली रूपमा चाहिँ हामीले प्रोडक्टलाई सेवन गऱ्यौँ भने हाम्रो शरीरमा हुने विभिन्न किसिमको समस्याहरू पनि त्यहाँबाट चाहिँ समाधान हुने गर्दछ। र यदि समस्या नभए पनि डिएक्सन कम्पनीको प्रोडक्टलाई चाहिँ हामीले कन्टिन्यू रूपमा चाहिँ सेवन गऱ्यौँ भने हाम्रो शरीरमा कुनै पनि किसिमको यस्ता समस्याहरू चाहिँ आउन दिँदैन, जुन चाहिँ ग्यानोडर्मामा हुने तत्त्वहरूको कारणले गर्दाखेरि जुन तत्त्वहरू चाहिँ हाम्रो शरीरमा हामीले दैनिक रूपमा खाने खाद्य वस्तुहरूबाट चाहिँ परिपूर्ति भएको हुँदैन भने ती कुराहरू चाहिँ हामीले डिएक्सन कम्पनीले उत्पादन गरेको प्रोडक्टहरूबाट चाहिँ हामीले परिपूर्ति गर्न सक्नेछौँ है त। र अर्को नम्बरमा रहेको छ भिटामिन तत्त्व हैन। भिटामिन भनेको अब सबैलाई थाहा भएकै कुरा हो। यो भिटामिन भनेको एकदम महत्त्वपूर्ण कुरा हुन्छ। हामीलाई कुनै पनि कार्य गर्न होस् या कुनै पनि रोगबाट चाहिँ बच्न होस् या शरीरलाई चाहिँ सक्रिय गराउनको लागि चाहिँ भिटामिन एकदमै महत्त्वपूर्ण हुन्छ हैन। र त्यसमध्येमा पनि हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरेका प्रोडक्टहरू त्यसमा चाहिँ भिटामिन प्रशस्त मात्रामा भिटामिनहरू छन्। आरजिजिएलमा मात्र नभइकन अरू पनि कैयौँ प्रोडक्टहरू छन्। ती प्रोडक्टहरूमा पनि विभिन्न किसिमका भिटामिन तत्त्वहरू चाहिँ हामीले दैनिक रूपमा सेवन गरिरहेका छौँ भने ती भिटामिनहरू चाहिँ हामीले अवश्य पनि पाइरहेका छौँ हैन। यदि हामीले सन्तुलित आहारलाई हामीले सन्तुलन गर्न सकेनौँ भने हाम्रो शरीरमा विभिन्न किसिमका भिटामिनहरू कमी कमजोरी हुन्छ र ती भिटामिनको चाहिँ कमी कमजोरी भए लगत्तै हाम्रो शरीरमा विभिन्न किसिमका समस्याहरू देखा पर्छन्। जुन समस्याहरू देखा परेपछि हामी एउटा बिमारी हुन्छौँ हैन। त्यो भएको कारणले गर्दाखेरि भिटामिन भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ। र जसमा पनि हामी आज आरजिजिएलको बारेमा कुरा गर्दैछौँ भने जुन डिएक्सन कम्पनीले उत्पादन गरेको प्रोडक्ट आरजिजिएल हैन, रेस्लिङ पाउडर, त्यसमा चाहिँ विभिन्न किसिमका भिटामिन तत्त्वहरू छन्, जसमा चाहिँ vitamin A, vitamin B, vitamin B1 हैन, vitamin B2, vitamin B3, vitamin B6, vitamin B12 हैन, भिटामिन ई, क्याल्सियम, आइरन, विभिन्न किसिमका भिटामिन पाइन्छ आरजिजिएल अर्थात् रेस्लिङ पाउडरमा हैन। त्यो भएको कारणले गर्दाखेरि हामीलाई यदि भिटामिनको परिपूर्ति गराउने हो, हाम्रो शरीरमा चाहिँ भिटामिनको पुरा गराउने हो भने हामीले दैनिकी रूपमा डिएक्सन कम्पनीले उत्पादन गरेका ती प्रडक्टहरू चाहिँ कन्ज्युम गर्नै पर्ने हुन्छ, दैनिक रूपमा सेवन गर्नै पर्ने हुन्छ हैन। र जसले गर्दा चाहिँ यी विभिन्न भिटामिनहरू छन्, जुन भिटामिनहरूले गर्दा चाहिँ शरीरको कोषलाई चाहिँ जति पनि शरीरको कोषलाई आवश्यक तत्त्वहरू हैन सोच्ने र जसको चाहिँ परिपूर्ति गर्ने कार्य चाहिँ हामीले आरजिजिएलबाट गर्ने गर्छौँ। यदि हामीले आरजिजिएललाई चाहिँ कन्टिन्यू रूपमा चाहिँ सेवन गऱ्यौँ भने यसलाई चाहिँ यहाँबाट चाहिँ हामीले यी विभिन्न किसिमका भिटामिन तत्त्वहरू प्राप्त गर्छौँ हैन। र भिटामिन तत्त्वहरू प्राप्त गरे सँगसँगै हाम्रो शरीरले जति मात्रामा भिटामिनहरू प्राप्त गरेको थिएन भने ती भिटामिन तत्त्वहरू चाहिँ हामीले आरजिजिएल हैन जसबाट चाहिँ हामीले प्राप्त गर्न सकिन्छ भने यहाँबाट चाहिँ जति मात्रामा चाहिँ शरीरलाई आवश्यक पर्छ जुन चिज हामीले आरजिजिएल हैन जुन चिज चाहिँ हामीले सेवन गरिरहेछौँ भने हाम्रो शरीरलाई जति मात्रामा आवश्यक पर्छ, शरीरलाई आवश्यक पर्ने मात्रामा चाहिँ त्यसले आफ्नो सोच्ने काम गर्छ। जुन कोष अथवा तन्तु अथवा कुनै पनि अङ्गलाई चाहिँ कति मात्रामा चाहिँ जुन भिटामिन अथवा मिनरल तत्त्व, फाइबर तत्त्व, प्रोटिन तत्त्वको आवश्यक पर्छ भने ती तत्त्वलाई चाहिँ त्यसले चाहिँ कति मात्रामा चाहिने हो त्यसको परिपूर्ति गर्ने काम चाहिँ गर्छ हैन। भने जुन शरीरलाई नचाहिने जति पनि अनावश्यक वस्तुहरू अर्थात् ती हामीले खाएका वस्तुहरूबाट पनि पाएका भिटामिन तत्त्व, मिनरल तत्त्व, फाइबर तत्त्व, प्रोटिन तत्त्व, क्याल्सियम, आइरन हैन विभिन्न किसिमका तत्त्वहरू यदि शरीरलाई जुन पुरा भइसकेको, आवश्यक भइसकेको र आवश्यक भइसकेर बसेको अनावश्यक वस्तु यदि ती छ भने त्यसलाई पनि शरीरबाट निष्कासन गर्ने काम चाहिँ आरजिजिएलले गर्दछ है त। यहाँहरूले पक्कै पनि यहाँसम्म बुझ्नुभयो होला है। र यदि केही छ भने हजुरहरूलाई जिज्ञासाहरू हजुरहरूको केही छ भने यहाँसम्म आजको जुन सेसनमा यहाँहरूले नबुझेका कुराहरू छन् भने पक्कै पनि हजुरहरूले चाहिँ जिज्ञासा राख्न सक्नुहुनेछ। र मैले आजको सेसनलाई चाहिँ यहीँ अन्त्य गरेँ हैन। त्यसै गरी हामीले जुन नेटवर्क मार्केटिङ अर्थात् डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा आएर हामीले सफलता प्राप्त गर्नको लागि विभिन्न कुराहरू चाहिँ हामीले सिक्नुपर्छ, जान्नुपर्छ हैन, जसको बारेमा खोजी अनुसन्धान गर्नुपर्छ र नजानेका कुराहरू जानेका व्यक्तिहरूलाई सोध्नुपर्छ हैन, आफ्नो अफलाइनहरूलाई सोध्नुपर्छ। अर्थात् यदि हामीले आफ्नो अफलाइनलाई पनि सोध्न असम्भव भएमा हामीले कोही पनि यदि डिएक्सन सम्बन्धित ज्ञानले भरिपूर्ण हुनुहुन्छ कुनै पनि ग्रेट लिडरलाई सोधेर त्यहाँबाट चाहिँ हामीले ज्ञानहरू प्राप्त गर्न सकिन्छ हैन। र नेटवर्क मार्केटिङ अर्थात् डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा यदि हामी पाइपलाइन बनाउन चाहन्छौँ भने, डाइरेक्ट सेलिङ इन्डस्ट्री अर्थात् नेटवर्क मार्केटिङमा अफलाइनको अति नै महत्त्वपूर्ण भूमिका हुन्छ, अति नै इम्पोर्टेन्ट हुन्छ। यदि हामी घरमा बसेर हाम्रो पाइपबाट चाहिँ पानी आउने एउटा धारा बनाउन चाहन्छौँ भने हामीले हाम्रा अपलाइनहरूलाई चाहिँ फलोअप गर्नै पर्ने हुन्छ। हाम्रो अपलाइन भनेको नै पाइपलाइन हो हैन। त्यो भएको कारणले गर्दाखेरि यदि डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा सफलता प्राप्त गर्न चाहनुहुने कोही पनि व्यक्तिहरूले आफ्नो अफलाइनको फलोअप गर्नै पर्ने हुन्छ। राम्रो होस् या नराम्रो होस् हैन, जे जस्तो भए तापनि आफ्नो अफलाइनलाई फलोअप गरेर यदि पाइपलाइन बनाउन चाहनुहुन्छ भने अफलाइनलाई फलोअप गराउनै पर्ने हुन्छ है त लाइफमा। त्यो भएको कारणले गर्दाखेरि हामी आज सिक्ने सिकाउने क्रममा छौँ भने पक्कै पनि यहाँहरूले विभिन्न कुराहरू बुझ्नुभयो होला। यदि बुझ्नु भएको छैन भने पनि यहाँहरूले जिज्ञासा राख्न सक्नुहुन्छ। र आजको जुन सेसन चाहिँ मैले यहीँ अन्त्य गरेँ। तारानाथ सर मलाई सुनिरहनु भएको छ?
हजुर सर, म त सुनिरहेको छु, तर तपाईँ।